हर्षित छौँ हामीहरू त, धेरै खुसी छौँ हामीहरू पानी पाएर।
एकदम खुसियाली खाएको छ नै हो। अनि यो डिप बोरिङ भएदेखि अहिले एकदम पानीको समस्या चाहिँ दूर भएको छ। फास्ट एकदम 2-4 दिनमै हाम्रो यो डिप बोरिङ गाडेर पानी हामीले सप्लाई पायौँ।
हेर्नु, हाम्रो यो भन्सार एरिया छटेको, मलाई लाग्छ जहाँसम्म छटेको ठाउँ हो।
हो,
हामीहरूको समस्या हेर्नु, खालि तपाईँले पानीको हेर्न आउनुभयो ठिक छ, अहिले जुन हामीलाई जरुरी छ पानीको तपाईँले त्यो कुरा भन्न आउनुभयो ठिक छ, तर सबभन्दा समस्या हामीलाई रोडको नालीको पनि त छ। हेर्नु, यो यति नगरपालिकाको ठाउँ भएर हाम्रो यो भन्सार हेर्नु, सब चिज भन्सारबाटै कर जाने, हरेक चिज जाने, तर यही ठाउँ हेर्नु कस्तो नर्क छ।
यो टोलमा के छ कि कसैले मोटर जोडेका छैन।
हजुर हजुर,
अनि यो बोरिङले यसको फोर्सले सबैको घरमा पुगिरहेछ, टङ्कीसम्म पुगिरहेछ।
मेरो अनुरोध यही छ, आउनुहोस् एकचोटि हाम्रो भन्सार एरियामा पनि हामीहरूको के अरे रोडको नालीको धेरै समस्या छ। हजुरले पानीको समस्या त दूर गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। तर हाम्रो अलिकति क्षेत्रमा हामीहरूको यो ठाउँमा आएर हेरिदिनु पर्यो, बाटोको लागि अलिकति हेरिदिनु पर्यो, हामीहरूको पनि समस्या बुझिदिनु पर्यो।
बाटोघाटोको पनि। हजुर।
धेरै समस्या थियो, एकदम थियो। जसरी बोर्डिङ यो हलायो त्यहाँदेखिबाट यहाँ गाउँ छिमेकीहरूको लागि चाहिँ एकदम समस्या दूर भएछ एकदम।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई नेपाल पोस्ट टिभीमा। म मनोज पटेल। वीरगञ्ज महानगरपालिकामा यतिखेर खानेपानीको विषयलाई लिएर एकदमै समस्याहरू आइरहेको जनगुनासोहरू आउन थालिसकेपछि खानेपानी मन्त्री प्रदीप यादव, यहाँका स्थानीय नेताहरू, वीरगञ्ज महानगरपालिका पनि जोरदारको साथमा लागेर चाहिँ बस्ती बस्तीमा, टोल टोलमा, घर घरमा खानेपानी, स्वच्छ पिउने खानेपानी पुर्याउने अभियानमा उहाँहरू हुनुहुन्छ। यतिखेर हामी वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 16 भन्सार क्षेत्रमा कस्टमको छेउमै हामी यो भिडियो तयार गरिरहेका छौँ र यो बस्तीमा पनि खानेपानीको चरम अभाव हुन थालिसकेपछि, गुनासो बढिसकेपछि चाहिँ यहाँ एउटा डिप बोरिङ जडान गरिएको छ र डिप बोरिङ जडान गरेर चाहिँ घर घरमा अहिले पाइपलाइन धारा मार्फत पानी पुर्याउने चाहिँ काम भइरहेको छ। यहाँको समस्याको विषयमा संक्षिप्त जिज्ञासाहरू, संक्षिप्त भनाइहरू यहाँका बस्तीमा बस्ने महानुभावहरूसँग पनि म लिने प्रयासमा हुनुहुन्छ। एकजना अङ्कलजी हुनुहुन्छ, उहाँको म परिचय लिन्छु। नमस्कार, तपाईँ आफ्नो नाम बताउनुहोस् न।
नमस्कार, भिखारी प्रसाद यादव।
यादवजी, के छ खानेपानीको समस्या वीरगञ्जको सबै टोलमा देखियो भनेर मिडियामा आउन थाल्यो, तपाईँको टोलमा पनि खानेपानीको समस्या थियो, कस्तो अवस्था थियो?
समस्या त थियो, अहिले मलाई हामीहरूको धेरै राम्रो भइसकेको छ। अहिले केही हाम्रो प्रब्लम पानीको छैन। पहिले थियो अनि धेरै परेसानी थियो। अब बोरिङ सुके पनि, कल चम्पा सुके पनि अहिले राम्रो छ। अहिले हाम्रो काम भइरहेछ।
एकजना दाई हुनुहुन्छ, उहाँको पनि म संक्षिप्त परिचय लिन्छु। आफ्नो नाम बताउनुहोस् न।
म 16 नम्बर वार्डको राजेश गुरुङ।
जी गुरुङजी, यो 16 नम्बर वार्डमा पनि पानीको धेरै हाहाकार थियो बिचमा।
धेरै समस्या थियो, एकदम थियो। जसरी बोर्डिङ यो हलायो त्यहाँदेखिबाट यहाँ गाउँ छिमेकीहरूको लागि चाहिँ एकदम समस्या दूर भएछ एकदम धेरै राम्रो।
अब भनेपछि खानेपानी मन्त्री प्रदीप यादव हाम्रै वीरगञ्जमै उहाँ बस्नुहुन्छ, वीरगञ्ज क्षेत्र नम्बर पर्सा क्षेत्र नम्बर 1 बाट उहाँ निर्वाचित पनि हुनुभएको छ। उहाँले जुन कामहरू गरिरहनु भएको छ, के छ उहाँको काम गर्ने तरिका, शैली, रफ्तार कस्तो पाउनु भएको छ यहाँले?
देखे धेरै नै सरनियानी एकदम राम्रो छ, एकदम जताततै पनि छ। जसरी बोर्डिङ हलाएको छ प्रदीप यादवजीले, धेरै राम्रो, धन्यवाद छ, एकदम राम्रो छ।
अब यो बोरिङले अलिकता पछि गएर समस्या उत्पन्न गराउँछ भन्ने कुराहरू आइरहेछ। अब नेताज्यूहरूलाई दीर्घकालीन समस्याको समाधानको पनि सोधीखोजी गर्नुपर्छ।
त्यो त गर्नुपर्छ, तर त्यो चाहिँ समाधान भइहाल्छ, नहुने छैन। वार्डहरूमा समिति छँदैछ, समितिले पनि गर्छ, गर्ने भने सबै बसोबास गरेर सबैले गर्छ त्यो।
नमस्कार, मेरो नाम बबिता बुढासैनी हो।
बबिताजी, खास गरेर गृहिणीहरूलाई त बिचमा वीरगञ्जमा एकाएक जसरी यो घाम, चर्को घामसँगै सुक्खा जुन भयो, त्यसको चपेटामा सबै चापाकलहरू पर्यो। एकाएक वीरगञ्ज महानगरपालिकाको सबै चापाकल जुन तरिकाले सुक्यो, यो वार्ड नम्बर 16 को पनि अवस्था त्यस्तै थियो कि अलि फरक थियो?
नै हामीहरूको अवस्था पनि धेरै गम्भीर थियो।
हजुर हजुर,
अहिले तपाईँको हालफिलहालमा हाम्रो एक हप्ता जति हुन थाल्यो हामीलाई पानीको समस्या दूर भएकोमा, बुझ्नु। हामीहरूको यस्तो अवस्था थियो, हामीहरू हेर्नु, हाम्रो यो भन्सार एरिया छटेको, मलाई लाग्छ जहाँसम्म छटेको ठाउँ हो।
हो,
हामीहरूको समस्या हेर्नु, खालि तपाईँले पानीको हेर्न आउनुभयो ठिक छ, अहिले जुन हामीलाई जरुरी छ पानीको तपाईँले त्यो कुरा भन्न आउनुभयो ठिक छ, तर सबभन्दा समस्या हामीलाई रोडको नालीको पनि त छ। हेर्नु, यो यति नगरपालिकाको ठाउँ भएर हाम्रो यो भन्सार हेर्नु, सब चिज भन्सारबाटै कर जाने, हरेक चिज जाने, तर यही ठाउँ हेर्नु कस्तो नर्क छ। तपाईँलाई म अहिले तपाईँलाई हिँड्नु त्यहाँ पछाडि त्यो पनि देखाउँ।
देशकै रेभिन्यू सबैभन्दा बढी वीरगञ्ज भन्सार कार्यालयबाट उठिरहेको छ, तर यो क्षेत्रको विकास भएन।
हो, त्यो ठाउँमा केही विकास भएको छैन कोही पनि। हो, पानीको समस्या अहिले हाम्रो सबभन्दा ठुलो समस्या हो, त्यो दूर भयो। पानीको समस्या मात्रै छैन, हामीलाई हाम्रो ठाउँको, हामी बस्ने ठाउँको पनि समस्या छ नि,
भनेपछि पानीको समस्या समाधान भयो, अब रोडको पनि हुनु पर्यो।
हुनु पर्यो। नाली हामीलाई चाहियो। जुन ठाउँ जसरी उहाँहरू नेताहरू जसरी हामीसँग भोट माग्न आउनुहुन्छ, त्यसै गरी हाम्रो पनि जसरी हामीसँग खोज सोध्न आउनुहुन्छ, त्यसै गरी हाम्रो समस्या पनि त सोध्न आउनु पर्यो नि।
प्रदीप सरले गरिदिनुहुन्छ।
भनेपछि अहिले अब खानेपानीको समस्या, यो हामी समय खानेपानीको समस्या लिएर आयो रिपोर्टिङ गर्न। अब अहिले हाम्रो नेताज्यूहरू या हाम्रो माननीय प्रदीप यादव मन्त्रीज्यू सुनिरहनु भएछ भने उहाँलाई तपाईँको के अनुरोध छ?
मेरो अनुरोध यही छ, आउनुहोस् एकचोटि हाम्रो भन्सार एरियामा पनि हामीहरूको के अरे रोडको नालीको धेरै समस्या छ। हजुरले पानीको समस्या त दूर गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। तर हाम्रो अलिकति क्षेत्रमा हामीहरूको यो ठाउँमा आएर हेरिदिनु पर्यो, बाटोको लागि अलिकति हेरिदिनु पर्यो, हामीहरूको पनि समस्या बुझिदिनु पर्यो।
बाटोघाटोको पनि। हजुर
पानीको समस्या त दूर गरिदिनु भयो, ठाउँ ठाउँमा पानी पुग्यो, त्यसको लागि त धेरै धेरै धन्यवाद छ। हामीहरू धेरै महामारीमा पुगिसकेको थियौँ, पानी थोप्पो थिएन।
मेरो नाम चाहिँ उमेश लामा हो, म यही वडावासी नै हो। अनि यो डिप बोरिङ भएदेखि अहिले एकदम पानीको समस्या चाहिँ दूर भएको छ। फास्ट एकदम 2-4 दिनमै हाम्रो यो डिप बोरिङ गाडेर पानी हामीले सप्लाई पायौँ।
हजुर हजुर,
त्यसपछि पानीको समस्या चाहिँ एकदम राम्रोसँग
धेरै सजिलो भएको छ, धेरै
जे होस् फास्ट ट्र्याकमा पानी उहाँले पुर्याउनु भयो।
सल्भ, एकदम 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 फास्ट ट्र्याकमा 3 दिनभित्र हाम्रो घर घरमा पानी आयो।
हाफ ट्र्याकमै पुऱ्याउनु भएको छ पानी।
डिप बोरिङ गाड्न सुरु भएको।
अहिले पानीको क्वालिटी कस्तो छ?
पानीको क्वालिटी एकदम राम्रो छ, चिसो छ, सबैले अहिले हामीले त्यही पानी खाइरहेछौँ, एकदम राम्रो छ,
तर यसमा हाम्रो ठुलो हात चाहिँ लालदेवजीको हुनुहुन्छ नि, उहाँले हाम्रो समस्या बुझ्नुभयो, उहाँले हाम्रो समस्या लिएर प्रदीप यादवजीकै जानुभयो, तब हाम्रो समस्याको समाधान भयो। हामीलाई त धेरै धन्यवाद त लालदेवजीलाई गर्छौँ, किनभने उहाँको चल्ते हाम्रो समस्याको समाधान भएको छ नि। पानीको समस्या त म जहाँसम्म हामीले यहाँको उहाँ नै हुनुहुन्छ, हाम्रो हरेक समस्या उहाँले नै बुझ्नुहुन्छ हाम्रो।
जे होस् उहाँले समस्या उठान गर्नुभयो, डिप बोरिङ छिटै आयो।
हजुर, 3 दिनको भित्रमा आयो, 3 दिनको भित्रमा हाम्रो
अब तपाईँहरू त घर घरमा महिलाहरूसँग भेटिरहनु भयो होला, खास गरेर गृहिणी महिला दिदीबहिनीहरू, भाउजूहरू, आन्टीहरू। अहिले यो पानी आइसकेपछि जे होस् उहाँहरू हर्षित हुनुहुन्छ।
है एकदम हर्षित छौँ हामीहरू त, धेरै खुसी छौँ हामीहरू पानी पाएर।
एकदम खुसियाली छाएको छ।
यो टोलमा के छ कि कसैले मोटर जोडेका छैन, अनि यो बोरिङले यसको फोर्सले सबैको घरमा पुगिरहेछ, टङ्कीसम्म पुगिरहेछ, 3 तला टङ्कीसम्म पुगिरहेछ।
हजुर हजुर,
यहाँ जति घर स्पिड छ 3 तलासम्म पुगाइरहेछ।
भनेपछि पानीको स्पिड एकदमै छ। अब यो एउटा डिप बोरिङ यो टोलमा जुन गरी गाड्नु भएको छ यहाँहरूले आफ्नो अगुवाईमा, यो के छ?
यसैले
यो डिप बोरिङबाट कतिवटा घरमा पानी पुगिरहेको छ?
यो अहिले 60 देखि 70 घरमा पुगिरहेछ, 60 देखि 70 घरसम्म जडान भइसकेछ।
अब आवश्यकता हेर्दा थप हुन सक्छ।
अहिले अवस्था यहाँ एकदम ठिक छ पानीको, अहिले त्यस्तो छैन।
अहिले एकदमै यो टोलमा पानीको समस्या समाधान भइसक्यो।
पानीको समस्या समाधान भइसक्यो यो टोलमा।
हस्, धेरै धेरै धन्यवाद। अन्य पनि हाम्रो बस्तीमा भित्रतिर पनि म उहाँहरूको पनि प्रतिक्रिया लिने प्रयास गर्छु। यतिखेर हामी वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 16 भन्सार क्षेत्रमा यो डिप बोरिङ चालु भएको छ र यो डिप बोरिङ सँगसँगै यो भन्सार क्षेत्रको यो जुन टोल छ, यो टोलको सम्पूर्ण वडावासीहरूको यो भनौँ यो वडा नम्बर 16 को यो टोलको भन्सार क्षेत्रको खानेपानीको समस्या समाधान भएको उहाँहरूले दाबी गर्नुभएको छ। नेपाल पोस्ट टिभीमा म ग्राउन्ड जिरोमा यहाँहरूलाई खानेपानीको समस्या जहाँ छ त्यहाँ पनि पुगिरहेको छु र जुन ठाउँमा खानेपानीको सप्लाई भइरहेको छ डिप बोरिङ मार्फत या खानेपानी संस्थानको पाइपलाइन मार्फत, त्यो भिडियोहरू पनि म यहाँहरूलाई हेराउँदैछु। हामीसँगै रहनुहोला तपाईँ पल पलको रिपोर्ट र खबरको लागि नेपाल पोस्ट टिभि हेर्दै गर्नुहोला।